सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला। अनि कतिजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो क्या भिडियो किन आएन भनेर चाहिँ। अहिले पनि मेरो साउन्ड सुन्न सक्नुहुन्छ होला तपाईँहरूले। अलिकति बिरामी थिएँ म, लगभग त्यही एक हप्ता जति चाहिँ I took rest भनौँ न होइन। बिपी एकदमै लो भइरहेको थियो क्या, 90 बाई कति पो थियो है, अझै घटेर 80 बाई कति भएको थियो क्या। अनि अहिले चाहिँ 110 बाई समथिङ छ, मलाई एक्ज्याक्टली थाहा छैन है। त्यही पनि अहिले चाहिँ अलिकति आराम भयो भनौँ है। सो त्यही हो, आज चाहिँ यहाँ सौगात छ।
हेलो हेलो,
यसको बाइक मैले बल्ल बल्ल निकालिदिएँ यार। लाइक यो मन्थको स्यालेरी यसमै गयो भनौँ न होइन, 40% अफ my salary यसमै गयो भनौँ, किनकि मैले यसको बाइक चाहिँ दमौली लिएर गएको थिएँ क्या। मलाई पनि के थाहा थियो त होइन बिग्रिन्छ भनेर।
के थाहा थियो
अनि उहाँ गएर चाहिँ इन्जिन सिज भयो क्या, इन्जिन सिज पनि भएर रहेछ है, भेल बाङ्गे रहेछ।
के छ एउटा भेल बाङ्गे त्यो 200 रुपियाँ सामान ल्यायो।
अनि भेल बाङ्गे भनेर चाहिँ भेल बाङ्गे रहेछ होइन। अनि यसलाई भेल बाङ्गे रहेछ के के भनेको थियो, अनि हाफ इन्जिनै पुरै फेर्नुपर्छ यताउता भनेर। अब कम्पनीमा बनाएको हामीलाई के थाहा त होइन। अनि पछि पो 40,000को बिल आयो क्या यसमा, कम्पनीमा क्लेम गरेर है फेरि, लाइक कम्पनीले आधी सामान हालिदिएर पनि 40,000को बिल आयो क्या यसमा। अनि तिर्दिएर निकालिदिएको, के गर्नु, अर्काको बाइक हो नि त, आफ्नो बाइक भए पो होइन राख्नुहुन्थ्यो है। सो आज चाहिँ अलिकति स्पेसल भिडियो छ, किनभने आज लाइक मैले एनएस निकालेको छु है, पछाडि देख्न सक्नुहुन्छ। आरएम चाहिँ अहिले भर्खर धोएर टिलिक्क पारेर राखेको छु मैले पछाडिपट्टि, एज you can C टिलिक्क छ पुरै बाइक चाहिँ, आधी घन्टा लाएर धोएर राखेको। सो डट हाइवेमा जाँदा त के डट कुदाउनु होइन, त्यही भएर चाहिँ मैले एनएस निकालेको छु। त्यही हो, अलिकति बिरामी थिएँ म भनौँ न होइन, त्यस्तो पहिलाको जस्तो जोस छैन अझै पनि। अब अलिअलि बिस्तारै बिस्तारै जोस आइहाल्छ है, भ्लग गर्ने बिर्सिसकेँ जस्तो लागिरहेछ क्या। सो त्यही हो, सौगात छ, म छु। अनि अरू अब अरू कोही आउँछ केटाहरू? आउँदैन अझै, अरू केटाहरू आउँदैन, आज अरू केटाहरू आउँदैन। सो तपाईँहरूलाई अब एकैचोटि बाइकमा भेट्छु है त। अब मैले ग्रुप राइड पनि यसो प्लान गरौँ कि भनेर सोचिरहेको छु है। Let's see के हुन्छ, जाडो महिना आउँदैछ, जाडो महिनामा बबाल राइड हान्नुपर्छ है त। ल एक
एक दिन सब्सक्राइबरहरूलाई पनि लिएर राइडमा जानुपर्छ है त।
ल है त, यसले भने जस्तै ट्याक्क मैले प्लान गरिरहेको छु क्या। फेरि यस्तो हुन्छ क्या, अब राइड लिएर गयो कसैलाई केही भयो भने जिम्मेवारी सबै ममा आउँछ क्या। अब यसको बाइक जस्तै क्या, यसको बाइकमा केही भएको थिएन, अब त्यही भेल बाङ्गेको थियो सबै। अराउन्ड मेरो कति 1 लाख खाइदियो, 50,000 चाहिँ दमौली यहाँबाट केटाहरू जाँदाखेरि प्लस गाडीमा हालेर ल्याएको हो नि त बाइक त, एउटा बाइकको लागि पुरै गाडी बुक गरे हो क्या। अनि केही पछि अब होइन तपाईँहरूलाई अब राइड लग्दाखेरि केही भयो भने पछि गाली मलाई आउँछ नि त होइन, तपाईँहरूको मम्मी ड्याडीहरूले मलाई अब तिमीले लगेको यताउता भनेर आउँछ। त्यही भएर चाहिँ मैले अब अलिकति केयरफुल भएर चलाउनुपर्छ होइन, त्यही हो, पछि राइड जानुपर्छ। कस्तो लागिरहेको छ बाइक निस्केर?
ए बब्बाल यार, बाइकै कस्तो पावरफुल लाग्न थाल्यो नि त।
आरटिआर चलायो नि त यसले लगभग 1-1.5 महिना जति, अनि डोमिनार 400 चलाउँदा त त्यही त, अनि पावर अलिक बढी लागिहाल्छ। सो त्यही हो है त, एकैचोटि बाइकमा भेट्नु है त तपाईँहरूलाई। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ तपाईँहरू घर बसी बसी आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर पैसा कमाउन सक्नुहुन्छ है, अनलाइन म्याचेसहरू खेलेर। सो तल मैले कमेन्ट सेक्सनमा पिन गरिरहेको छु, डाउनलोड गर्नु होला। अनि if you use my promo code you can get a bonus up to $100, Nepali चाहिँ 12,000सम्म तपाईँहरूले बोनस पाउन सक्नुहुँदैछ है। सो त्यही हो है त, डाउनलोड गर्नुहोस् अनि इन्जोय है त। So this is the reason क्या, धेरै जस्तो म क्रस फायर चढिरहेको हुन्छु, बाटो यस्तो चाहिँ छुइहाल्छ फेरि है। सो आफ्टर लङ टाइम मैले एनएस निकालेको छु मेरो, कति 1.5 महिना भएको थियो मैले एनएसलाई त्यति नचलाएको चाहिँ है। ओए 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 ओए। यसको अगाडिको बेरिङ पनि गाह्रो छ सायद है, मलाई त्यस्तै लागिरहेछ, किनभने मैले कति भएको थियो नि त नचलाएको, चेकआउटै गरेको छैन क्या यसलाई। अब बिस्तारै बिस्तारै टक्क होइन यसलाई पनि टिलिक्क पारेर राखौँ भनेर सोचिरहेको छु। अनि कहिलेकाहीँ चाहिँ बाइक चलाउनुपर्छ क्या, पुरै इन्जिनहरू मुभमेन्ट गरेर हाल्नुपर्छ नि त होइन। टक्क फेरि एउटै ठाउँमा बसिरह्यो भने खिया लाग्दो रहेछ क्या। अनि बेला बेलामा निकालेर यसो चलाउँ कि भनेर सोचेको, प्लस कतिजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो क्या नयाँ बाइक आएपछि एनएस बिर्स्यो भनेर। सो राइट now है हामी चाहिँ ठ्याक्क सुकेधारा आइपुग्न आँट्यो। सो अगाडिपट्टि चाहिँ सौगात छ है, टक्क लाएर धेरै पछि अब राइड जान आँट्यो भनौँ न होइन यसरी। ए यसको साउन्ड चाहिँ लाइक लेजेन्ड साउन्डै हो यार, कसम भने यस्तो हुन्छ नि। मैले धेरै बाइक चलाएका हुन्छ नि, अब त्यसमा चाहिँ अब अल टाइम फेभरेट भनेको यो नै हो क्या, किनभने यसको पार्ट्सहरू सस्तो छ, प्लस साउन्ड पनि एकदम राम्रो छ क्या, माइलेज पनि दिन्छ होइन। ए अब साउन्ड त लास्ट ठुलो यार, जे होस् मजा लाग्छ भनौँ न। सो यसलाई चाहिँ मैले लाइक कति चिजहरू अझै मोडिफाई गरेर चाहिँ होइन घरभित्र राख्ने भनेर सोचिरहेको छु। आज चाहिँ यसलाई एकछिन हुन्छ नि यसको इन्जिनहरू पनि अलिकति तातोस्, प्लस यसको ब्याट्रीहरू पनि चार्ज होस् भनेर चाहिँ यसो सर्ट राइडको लागि लिएर जान आँटेको। सो अहिले चाहिँ हामी अहिले बसन्धरा जान्छौँ अनि एल्सालाई पनि पिकअप गर्छौँ है। अनि त्यहाँबाट चाहिँ 390 लिएर चाहिँ हामी भक्तपुरको हाइवे जान्छौँ आज। लाइक त्यस्तो रेस सेस नखेल्ने आज, नर्मल राइड भनौँ न होइन। यसलाई पनि यसको पनि टक्क ब्याट्रीहरू चार्ज हुन्छ, प्लस अब 390 पनि हिजो भर्खर सर्भिस गरेको छ क्या। सो त्यही कारणले यसो चेकआउट गरौँ कस्तो बनाएछ के छ भनेर होइन। जस यसको साउन्ड चाहिँ यार एकदम सबसे फेभरेट साउन्डै यही हो क्या, बेसवाला होइन। न एडजस्ट भइरहेछ न केही न केही, छुट्टै मजा छ यार। लास्ट स्मुथ लाग्दैन यार बाइक त मलाई कसम त, एकदमै स्मुथ भनेर ल। 1.5 महिनापछि चलाएको नि त मैले बाइक। यार we have to be very careful है। अहिले चाहिँ लाइक आफूले गल्ती गर्छ भन्दा नि अरूले आएर हानिदिन्छ क्या। सो त्यही भएर अलिकति केयरफुल हुनुपर्छ। म पनि नचलाउने चाहिँ होइन है, फेरि चलाउँछु, एकदमै रफ चलाउँछु म चाहिँ। के हुन्छ भन्दाखेरि चाहिँ म अरूबाट चाहिँ बच्न खोज्छु क्या, आफूमा त कन्फिडेन्स छ नि त होइन। आफू त लडे पनि अब कसरी लड्छ भन्ने थाहा हुन्छ नि त, पहिला नै अलिअलि अब लडिसकेका मान्छे। तर अहिले चाहिँ के कस्तो केस छ भन्दाखेरि धेरै जस्तो अरूले आएर हानिदिने, टिकटकतिर पनि त्यस्तो देखिरहेको हुन्छ क्या मैले। सो त्यही भएर अरूबाट चाहिँ एकदमै केयरफुल हुनुपर्छ क्या। अम्मा मोटेले कुदाएको हेर त, सही हो सही हो ल, यसले के गर्छ है त भविष्यमा। जे हो क्या अब यो पनि पढाइमा म जस्तै लुवादु हो क्या, जेरो। फेरि अरू एक्स्ट्रा करिकुलम एक्टिभिटिज भनेपछि चाहिँ भुतुक्कै मर्छ क्या, जस्तै फुटबलहरू भयो होइन, अब रेसिङहरू भयो, बाइक हुन्छ यताउताको लागि चाहिँ एकदमै हुन्छ नि क्रेजी क्या। यो पनि पढ्न भनेपछि चाहिँ लुसे हुन्छ नि, के भन्छ त्यसलाई, तोरी लाउरे क्या। आमामामामामा। सो है एनएसलाई चाहिँ हामीले यहाँ भित्र राखेर 390लाई चाहिँ लिएर जान आँटेको छौँ। यसको अब 10 मिनट भयो, ब्याट्री स्याट्री चार्ज भइसक्यो होला। सो यसलाई लिएर जान आँटेको आज चाहिँ, किनभने अस्ति सर्भिस गरेको थियो अनि हिजो चाहिँ आरपिएम खोलेको छ क्या यसको। सो फुल रिप हुन्छ अब चाहिँ है, त्यही पनि स्लो राइड गर्ने यसलाई चाहिँ। Like I can't control its power है, यसको पावर एकदम बढी छ है।
बिस्तारै हिँड्नुपर्छ है आज। बिस्तारै हिँड्नुपर्छ अनि।
बिस्तारै जानुपर्छ, यस्तो डेन्जर छ नि पावर त होइन, मान्छेमा कसम उस्तैको हातमा पऱ्यो भने मान्छे मार्छ क्या यसले। We have to be very very responsible. अनि यो हिटको लाइन चाहिँ 3 लाइन होस्, त्यसपछि चाहिँ हामी निस्किन्छौँ है त। सो त्यही हो, एकछिन बस्छु त्यसपछि तपाईँहरूलाई भेट्छु है त। आज ह्यान्डसम भएर कता त चाहिँ ए नयाँ जुत्ता देखाइदियो त, नयाँ जुत्ता
ल के नयाँ जुत्ता लाउनु हुने हो?
द फुड्सको स्पेसल एडिसन होइन यो, लाइक राति बल्छ क्या चिलिक चिलिक पुरै, त्यो जुन जुन तपाईँले यो कालो कालो देख्नु भएको छ नि पुरै यो रिफ्लेक्टर बढ्छ।
बवाल पुरै पुरै अर्कै देखिने।
अनि यसको बर्थडे गिफ्ट होइन। सो the फुड्सबाट लिएको थियो यसले चाहिँ क्या, बबाल रहेछ जे होस्। यसरी लाइट पऱ्यो भने यो पुरै बल्छ क्या यिनीहरू, यो कालो कालो होइन।
कुरो चाहिँ अब कस्तो भने त्यो अलिकति केही धुलो लाग्नु न देखिहाल्ने क्या।
त्यत्रो 6,500 पऱ्यो जुत्ता, अनि त्यस्तो भइहाल्छ नि। सो गाइज है, मेरो चाहिँ गोप्रो अफ भएको रहेछ क्या, मलाई थाहा पनि थिएन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ कतिवटा फुटेजहरू लाइक बोलिरहेको रहेछु तर अफ रहेछ क्या क्यामेरा चाहिँ। सो अहिले चाहिँ क्यामेरा अन छ भनौँ न है, एज you can C. टक्क अहिले चाहिँ हामी कोटेश्वरको जाममा फस्यौँ भनौँ न है। ल म त यता पो आइदिएछु, यता त सातो बाटो पो जान्थेँ है, यहाँ अगाडिबाट होला ठाउँ, छिर्दैन यार, यहाँबाट चाहिँ छिर्छ कि। मोटे भए पनि कहाँ कहाँबाट छिराउँछ हौ बाइक पनि है। आम्मामा जाम त के हो यस्तो। सो गाइज है, 390को सबसे ठुलो डिसएडभान्टेज भने यही हो क्या, लाइक मैले हाफ प्यान्ट लाएर आएको छैन, हाफ प्यान्ट लाएर आयो भए चाहिँ तपाईँको भुतलै डढाइदिन्थेँ है। यति हिट हुन्छ नि लाइक यस्तो जाममा चाहिँ, it's made for highway नि त होइन, स्पिडको लागि बनायो यो बाइक चाहिँ। डिसएडभान्टेज पनि नभनौँ न होइन, नेपालको रिजनलाई सुइटेबल नभएको क्या यो बाइक चाहिँ। यस्तो जामहरूमा तपाईँले अब होइन एकछिन स्टार्ट गरेर राख्दियो भने तपाईँको त्यो साइड साइडको भुत्ला हुँदैन, तल खुट्टाको पुरै भुत्लै डढाइदिन्छ क्या, एउटै रहँदैन भुत्ला चाहिँ। सो फर्स्टमा चाहिँ हामी यताबाट जान्छौँ टक्क होइन, टाउन प्लानिङ जाने फर्स्टमा चाहिँ। अब यत्रो सिसीको बाइक दिएछ होइन, अब नेपालको रिजनमा त अब बाटो पनि छैन नि त इन्डिया जस्तो होइन, अब तराईतिर भए भए जति बटार्न नै हुन्छ त, अब यस्तो ट्राफिकको बिचमा बटारेर पनि कहाँ जानु है। सो त्यही कारणले गर्दा डिसएडभान्टेज चाहिँ नभनौँ, जे होस् यसको अलिकति हुन्छ नि ब्याड पोइन्टहरू भनौँ होइन। अब सो आफ्टर सो लङ है म चाहिँ पेप्सी कोला आएँ भनौँ न, लाइक it's been हुन्छ नि कति भइसकेको थियो क्या नआएको पनि, प्लस अब हेल्थ प्रब्लम आएर पनि त्यति घुम्न पाएको थिएन नि त, एकदम मजा आइरहेछ क्या। We have already ride 14 kilometers है घरबाट चाहिँ।
1014 थियो, अहिले 28 किलोमिटर भएर रहेछ, 1028 किलोमिटर भनेपछि 14 किलोमिटर राइड गरिसक्यो हामीले। अब चाहिँ एकछिनपछि भक्तपुर हाइवे जाने है, पानी पर्ला पर्ला जस्तो भइरहेछ। जस मजा आइरहेछ भनौँ न होइन, आफ्टर सो लङ यसो राइड गइरहेछ होइन। अब केटाहरूसँग नि यसो ग्रुप राइड अब अर्गनाइज गरौँ भनेको होइन, बिच बाटोमा फेरि कसैलाई केही भयो भने त अलिकति गाह्रै पर्छ नि त। त्यही भएर चाहिँ अब त्यस्तै त हो नि, केटा केटा भएपछि अलि एग्रेसिभ चलाइहाल्छ फेरि। त्यही पनि मैले प्लानिङ गर्दैछु होइन। अनि दुई तिनजनालाई चाहिँ मैले अब साइकलमा पनि हुन्छ नि लगौँ कि राइड भनेर सोचिरहेको छु क्या। कतिजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो साइकलको राइडसँगै जानुपर्छ है ब्रो भनेर होइन, युट्युबमा चाहिँ। सो हान्नुपर्छ बिस्तारै। सही हो सही हो, ल ल पन्जा सन्जा लाएर आएर आज केटाले डेन्जर पुरै हुन्छ नि, नयाँ जुत्ता नयाँ ज्याकेट नयाँ ट्र्याक लाएर आइरहेछ आज। सही बबाल भएछ यार यो ठाउँ त। अस्तितिर यो घरहरू केही पनि थिएन, पुरै हुन्छ नि। ऊ कुदायो कुदायो, ल भर्खर इन्जिन बनाएको बाइक कुदाएर अब कर्नरिङ हाने अरे त। सही हो सही हो, ल यसले अघि नै भनेको थिएँ त मैले, यसले के गरी खान्छ भनेर। अब आया सो एउटा मिटअप राख्नुपर्ने यार सबजना मिलेर होइन, टक्क अनि राइड जानुपर्ने क्या। मैले प्लान चाहिँ गरिरहेको छु, अलिकति मलाई आफै डर लागिरहेछ क्या, फेरि बाटोमा केही भयो भने भन्ने खालको कुराहरू आउँछ नि त होइन। हामीले अब ब्याकअपको लागि पनि सोच्नु पऱ्यो नि त। ऊ टिकटक टिकटक आमामामा टाउन प्लानिङ घुम्न जाउँ भने क्या होइन, मोटेले चाहिँ मोटेको साथी भेट्नु रहेछ एकछिन काम रहेछ, त्यही भएर पो टाउन प्लानिङ घुम्न जाउँ भनेर रहेछ क्या मोटेले। सो टाउन प्लानिङ पनि यसो घुम्यो होइन, पहिलाको मेमोरिजहरू अलिक ताजा भयो भनौँ न है। अब चाहिँ हामी भक्तपुर हाइवे जान आँटेको। अनि आज चाहिँ लाइक स्लो राइड हुन्छ है, त्यस्तो स्पिड पनि नलाने होइन, त्यस्तो स्लो पनि होइन, जे होस् एभरेज भनौँ न है, नट 100भन्दा माथि नजाने, 40भन्दा तल नजाने क्या, 50-60मा हाइवेमा आरामले फिल लिएर चलाउने आज चाहिँ। किनभने भर्खर भर्खर बिरामी भएर म ठिक भएको छु नि त, फेरि अनि चिसो हावाले हानेर फेरि अब चिसो लाग्छ भनेर चाहिँ अनि त्यही भएर स्लोली होइन टक्क फिल चाहिँ लिने क्या है, 50-60को स्पिडमा कुदाउने, के रहेछ कस्तो रहेछ भनेर यसो हेर्ने है। अहिले चाहिँ पुरै कोभिडै अब गायब भयो क्या, कतिजनाले भ्याक्सिन लगायो कमेन्ट डाउन बिलो है। अहिले तपाईँको नजिकैको स्कुलतिर भ्याक्सिन लगाइरह होला टन्नै, अस्ति हाम्रो स्कुलमा पनि लगाइरहेको थियो क्या पहिला म पढाइ स्कुलमा, अनि त्यहाँ मैले पनि लाइक काइन्ड अफ लम भनेको बिरामी भएको बेला मिल्दैन अरे क्या। सो त्यही भएर चाहिँ अब मैले अहिले पोस्टपोन गरेको छ। जस मजा आइरहेछ यार, कति पछि यसरी बाइक चलाए जस्तो फिल भइरहेछ होइन। सो तपाईँहरूलाई पनि मजा आइरह होला, अनि कमेन्ट गर्नु होला कतिजनाले भ्लगको लागि वेट गर्नु भएको थियो भनेर। लाइक मलाई कतिवटा डिएम्सहरू आइरहेको थियो क्या इन्स्टाग्राममा, मैले कतिजनाको चाहिँ रिप्लाई गरेको थिएँ है, अनि कतिजनाको चाहिँ अब अलिक बिरामी थिएँ नि त, त्यति अब रिप्लाई गर्न पाएन। अनि कतिजनाले चाहिँ भन्नुभयो क्या दाइ डेली डेली भ्लग्स हाल्नु न, अहिले त भातै रुच्दैन रे क्या मेरो भ्लग्स नहेरिकन है। मलाई कतिजनाले यसरी भन्नुभएको थियो क्या, त्यही भएर चाहिँ मैले अनि आज चाहिँ एउटा काइन्ड अफ आजबाट चाहिँ डेली भ्लग्सै हाल्छु होला है। आज चाहिँ मैले यसो शान्तिनो भ्लग्स हालौँ भनेको, अलि बेटर बेटर फिल हुँदै आइरहेछ नि त। सो त्यही भएर चाहिँ आजबाट म फेरि डेली भ्लग्स गर्छु। डेली भ्लग्स हालौँ कि दिन एक दिन हालेर फेरि पर्सि हाल्ने, यसरी एक दिन बिराएर हालौँ भनेर कमेन्ट गरिदिनु होला है त। सो जाउँ टक्क, अब चाहिँ हामी भक्तपुर हाइवे आइपुग्न आँट्यो भनौँ न। यहाँबाट चाहिँ यो ठाउँको नाम के रे? कोटेश्वर। कोटेश्वरबाट अलि यतापट्टि आउँछ नि, यो के पो भन्छ मैले नामै बिर्सेँ क्या। अहिले गोप्रो अफ गरेपछि चाहिँ मलाई नाम याद आउँछ फेरि। होइन जडीबुटी, जडीबुटी, जडीबुटी आइपुग्यो। यताबाट यसो जान्छौँ हामी है, भक्तपुर हाइवे स्लोली जाने, आरामले फिल लिएर कुदाउँछौँ आज। त्यसपछि तपाईँहरूलाई भेटौँ है त टक्क यहाँ अगाडि गएपछि। सो कति दिनपछि राइड आएको छ नि त, त्यही कारणले चाहिँ फर्किनै मन लागेन क्या। त्यही भएर हामी धुलीखेल नभए चाहिँ त्यहाँ केराघारीसम्म गएर चाहिँ लस्सी खाएर आउने है, टक्क रिल्याक्स पारामा आज चाहिँ। किनभने अब कति दिनपछि घुमेको छ नि त, प्लस अलिकति हेल्थ पनि अलि बेटर हुँदैछ पहिलाको भन्दा। अनि सौगातको नयाँ जुत्ता किनेको खुसियालीमा लस्सी पनि खान जाने हो होइन। त्यसले किन्न चाहिँ लगभग 1.5-2 महिना अगाडि किने है यो जुत्ता चाहिँ। किने भन्दा नि it was gifted है, गिफ्ट दिएको हो क्या जुत्ता चाहिँ। अनि मैले चुज गरेँ है फेरि जुत्ता चाहिँ। अनि कति भएको थियो क्या मैले लगाए कि लगाए, कतिवटा स्पेसल ओकेजनहरू आइसकेको थियो नि त। अनि त्यतिखेर नलाएको आज लाएर आएर रहेछ क्या। अनि जिस्काएको जिस्केछौँ हामीले है। सो त्यसलाई अहिले पछि जुत्ताको पार्टी पनि माग्नुपर्छ क्या अहिले, के भन्दो रहेछ हेरौँ होइन। मेन चाहिँ अब धुलीखेल पुगेपछि त होइन लस्सी पनि खाएर आऊँ भनेर सोचिरहेको छु मैले चाहिँ। अब डर लाग्यो यार, क्या डर लाग्ने भने बसले पेल्छ कि जस्तो लाग्ने क्या हुन्छ नि। अब अझै 14 पाङ्ग्रे हुनुपर्छ, मलाई त 14 पाङ्ग्रेले थिच्छ कि जस्तो वाला फिल आउँछ क्या। सो अहिले चाहिँ हामी यहाँ साँगा आइपुग्यो होइन। ठाउँ चाहिँ बबाल छ यार। ड्रोन ल्याउनु रहेछ, मैले आज ड्रोन ल्याएन क्या, काइन्ड अफ नर्मल राइड आउने प्लान थियो नि त। सो त्यस्तो रफ पनि कुदाएको छैन, त्यस्तो स्लो पनि कुदाएको छैन, नर्मल कुदिरहेछ भनौँ न होइन। आमामा हुत्तेर आयो, हुत्तेर है। हेर त तातो पुत्लो उडाइदिन्छ यार यसले त। मलाई हो योदेखि चाहिँ एकदम डर लाग्छ होला, मलाई त एकदम डर लाग्छ क्या मलाई त।
सो के छ केटाकेटी हो, हामी चाहिँ यहाँ सागा आइपुग्यौँ है। यसको बाइकमा खै के प्रब्लम आएको छ, त्यही भएर यहाँ आइपुगेँ।
लो ओइल प्रेसर,
के भएको रे तेरो बाइक? के भएको रे बाइक?
लो ओइल प्रेसर भने देखाइरहेको छ।
ए हो र,
मेरो त कानै कस्तो टुङ गर्यो।
तेरो कुरा उता राख। So it's a part of a joke है त, यसलाई जिस्काएको मात्रै हो। यता यता
मेरो त बिल्ला हानिदिन्छ यार मेरो भ्लगमा यार। अब के भन्ने मैले यसकोमा चाहिँ के low air pressure oil pressure भनिरहेको छ, सायद कुलेन्ट कम भए नि हुनसक्छ है।
गाह्रो छ। oil कुलेन्ट पनि फेरि फुल छ। रेडिएटर नचले हो कि
कुलेन्ट बढी भएर हो कि
होला नि सायद।
होइन, थोरै भएन भने धेरै भएर नि हुनसक्छ नि। अब
अस्ति भर्खर बनाएको बाइक यस्तै हुन्छ, बोल्नै पाएको छैन।
मैले
रेडिएटरै राम्रोसँग नचल्ने हो कि।
जिन्दगीमा के एउटा के लेसन सिकेँ भन्दाखेरि अर्काको सामान धेरै चलाउनु हुँदो रहेछ है।
मैले पनि लेसन सिकिनँ अस्ति भर्खर।
अर्काको मतलब यसको है, मेरो होइन। धेरै जोक गरिरहेको छु क्या हो आज।
यसलाई त भ्लग गर्ने अनि स्याभेजका स्याभेज हान्दो रहेछ यसले।
होइन,
हामी चाहिँ लस्सी खान जाने भनेको है,
यसको बाइकले धोका दिएको।
वेदरले हिट भएर रेडिएटर नचल्ने हो कि।
हिट भएको होइन, धेरै भात खाएर आएर यसले। 110 किलो छ अनि
बाइक पनि कति केजी त यसको?
165 होइन,
85।
आमा बुलेटभन्दा ए के भन्छ भारी।
185। आम्मामा
यो त 169 छ।
ए सानो छ नि त। सो गाइस यसको बाइकलाई के गर्ने अब, गाडीमा हालेर लान सक्दैन,
ल कता बिग्रिएको छ त, पुरै बिग्रेको छ
होइन, कबाडमा बेच्ने हो।
कबाडमा बेचेर त्यही पैसाले लस्सी खुवाउनु।
त।
बन्द गर, बन्द गर। सो गाइस है सौगातको बाइकमा चाहिँ अब अलिकति प्रब्लम आइरहेछ, केही पनि हुँदैन होला। के अगाडि लाने कि नलाने बाइक? लाने त होला नि, त्यस्तो ठुलो प्रब्लम होइन होला।
खोइ अब त्यहाँ हेरौँ फेरि त्यस्तो देखायो भने त।
लाइक राइड आएछ अब यस्तो भयो भने त होइन, फेरि त्यस्तै देखायो भने चाहिँ हामी ठक्क बजाजको सोरुम यहाँ छिर्छौँ, कतै छ होला, उसमा होला है धुलीखेलमा, बजाजको धुलीखेलमा होला, नत्र चेकआउट गर्छौँ होइन, के छ कसो छ भनेर। बाइकलाई किन त्यत्तिकै लोड दिने होइन। अब जाउँ।
स्याहार करायो क्या, के करायो?
साह्रो करायो,
स्याहार यो चेन पनि करायो भने भित्र चेन करायो कि चेन करायो कि स्याहार कराइरहेको थियो क्या त।
के करायो बटर त त्यो तेरो नाक कराएको, नाक पुस्न ल।
होइन मलाई चिन्ने बुझ भने चाहिँ धुलो होला भनेर भन्नु
हेर्न सुरु
यस्तो यस्तो त अझै यसो
होइन, ल धुलो होला भन्नु
के भन्दैन त।
आज अघि नै स्याभेज हानेको त्यो वाला हालेन भने चाहिँ पिटा खान्छस्।
ल ल हालिदिन्छु म होइन कान्छा, आऊ तिमीलाई।
टोक्देला नि अहिले
मेरो घरको भुन्टी जस्तै रहेछ होइन। ए सो जाउँ अब तपाईँहरूलाई बाइकमा भेट्छु है त म।
होइन।
सो राइट now है अहिले चाहिँ हामी ठ्याक्क बनेपा आएको छौँ, बिस्तारै बिस्तारै आएको है। यसको बाइकले चाहिँ लाइक ख्यारख्यार ख्यारख्यार गरिरहेको थियो, के के नै रहेछ होइन, बेरिङ गएको जस्तो लाग्यो मलाई चाहिँ है, मेरो पर्सनल एक्सपिरियन्स अनुसार चाहिँ। किनभने एक महिना चाहिँ हामीले बाहिर राखेको थियो नि त यो बाइक, इन्जिन सिन्जिन बनाएर अनि सेट हुनको लागि बाहिर राखेको थियो क्या, प्लस पैसा पनि थिएन नि त त्यति, अस्ति भर्खर पैसा आएको थियो मसँग, त्यही भएर मैले निकालिदिएको। कता चेक गर्ने? हँ उहाँ वर्कसप छ यहाँले नि त, उहाँ वर्कसप छ, जाउँ न वर्कसपमा।
वर्कआउट गर्छु बाहिरको सामान कराएर जस्तो लाग्यो।
त्यस्तो लाग्यो मलाई, उता छ वर्कसप। सो यसको बाइक पनि चेकअप गरौँ होइन, टक्क लाएर। राइड हिँड्ने बेला यस्तो भयो भने फेरि क्या ल्याङ हुन्छ नि फेरि। सो मोटेको बाइक चाहिँ बनिसकेको अवस्था है, त्यसको चाहिँ गियरको बुस लुज भएर रहेछ क्या, त्यही भएर चाहिँ लो ओइल लेभल भनेर आएको रहेछ है। अब कसरी अब गियरको बुस लुज हुँदा चाहिँ कसरी लो ओइल लेभल भनेर आयो चाहिँ थाहा छैन, जे होस् गियरको ऊ लुज भएर रहेछ, अहिले चाहिँ बनिसक्यो। सो हामी चाहिँ लस्सी खान जाँदैछौँ, धुलीखेलबाट लगभग 10 मिनटको बाटो छ, 2 देखि 3 किलोमिटर टाढा हो क्या। केराघारी भन्ने ठाउँ छ एउटा होइन, बब्बाल लाइक 10, 12, 15 वर्ष अगाडिको नै लस्सी पसलहरू छ क्या त्यहाँ चाहिँ। ओइ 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 सरी सरी, साइलेन्ट बाल्नु पर्ने, साइलेन्ट बाले होइन त अहिले। आमामामा सही हो सही हो, ल कडा कडा। सो हे एभ्रिवान है, this is the next day. अनि अहिलेसम्म मैले मुख पनि धोएको छैन, लाइक बिहानको 10 बजिरहेको छ, भर्खर उठेर एडिट सिडिट गरेँ होइन। सो राम्ररी इन्ड गरिदिउँ भनेर चाहिँ लाइक हिजोको भ्लग मलाई त्यति चित्तै बुझेन क्या, हाल्न त मन थिएन होइन, तर पनि आजदेखि चाहिँ मैले डेली भ्लग्स गर्ने सोचिरहेको छु। सो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो भनेर चाहिँ कमेन्ट गरिदिनु होला। लाइक अलिक त्यस्तो हुन्छ नि, मैले सोचे जस्तो भ्लग चाहिँ भएन हिजो, कति दिनपछि भ्लग गरेर नि होला, प्लस हेल्थ पनि अलिअलि बिग्रेला बिग्रेला जस्तो भयो क्या पछि चाहिँ, त्यही भएर चाहिँ अनि मैले हिजो भ्लग नगरेर सिधै घर आएको है। हामी चाहिँ केराघारी गएर अनि त्यहाँ लस्सी सस्सी खायो, प्लस त्यहाँ पानी पनि पऱ्यो क्या। सो त्यही हो है आजको लागि चाहिँ। Hope you guys like the video, कस्तो लाग्यो भनेर भनिदिनु होला। घाम क्या लागिरहेको यार, like as you can see है, पुरै घाम त यस्तो रेन्जर लागिरहेको छ नि। सो आजको लागि चाहिँ यति नै है। So like, share and subscribe गरिदिनु होला है त।